पावलले तीतसलाई एकदमै ट्रस्ट विश्वास गरेको व्यक्ति रहेछ, पावलको चेला रहेछ। पावल एकदम हुर्काएको बढाएको अनि आत्मिकी छोरा भन्छ नि, स्पिरिचुअल सन, आत्मिकी छोरा पनि हो तीतस भनेको चाहिँ। प्रभुमा हुर्काएको बढाएको सुसमाचार सुनाएर एकदमै उसलाई चाहिँ जिम्मा दिएको के, एउटा आत्मिकी छोरा भन्छ नि, स्पिरिचुअल सन भन्छ नि, त्यो हो। अब पावलले चाहिँ क्रेटमा चाहिँ मण्डली स्थापना गरेको छ। अनि क्रेटमा मण्डली स्थापना गरेपछि त्यो क्रेट भन्ने ठाउँमा सहरमा चाहिँ एउटा मण्डली स्थापना गरेपछि त्यो मण्डलीमा चाहिँ उसले चाहिँ एउटा मिसनरीको रूपमा तीतसलाई पठाएको छ। अनि तीतस चाहिँ अनि एकदमै जोस जाँगरले भरेको युवा हो। ऊ एउटा पास्टर नै हो भनौँ न, एउटा अगुवा हो, पास्टर हो। ऊ चाहिँ एकदमै जोस जाँगरले भरेर के भन्छ, परमेश्वरको भिजन भनेको दर्शन बोकेर ऊ हिँडिरहेको छ। र पावलले चाहिँ अब जुन तीतस भने जुन क्रेट भन्ने ठाउँमा क्रेटमा जुन समस्या देख्यो नि, त्यहाँको समस्या देख्यो, त्यो भएर पावलले चाहिँ क्रेटमा चाहिँ त्यहाँ के गरेको छ त, तीतसलाई चाहिँ त्यहाँ पठाएको छ। यहाँ भनेको छ नि, तपाईँले 1:5 हेर्नुहोस् न, यसै कारण मैले तिमीलाई क्रेटमा छोडेँ, पावललाई क्रेटमा छोडेँ र मैले तिमीहरूलाई आराए बमोजिम तिमीले त्यहाँ अपूर्ण कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु भनेको चाहिँ पावलले के गर्यो त, तीतसलाई कहाँ छोडे? क्रेट भन्ने सहरमा छोडे। क्रेट भन्ने सहर कस्तो छ सबै त म भन्न सक्दिनँ, अहिले टाइम छैन। क्रेट भन्ने सहर चाहिँ कस्तो हो भने ऐतिहासिक भएर काठमाडौँ जस्तै मन्दिर मन्दिर थियो होला त्यहाँ। त्यहाँ चाहिँ एकदमै मान्छेहरू एकदमै अब मूर्ति पूजाहरू पनि थियो तपाईँले हेर्नुभयो भने। अनि मानिसहरू चाहिँ एकदमै त्यहाँ के भन्छ मूर्ति पूजा गर्ने मानिसहरू पनि थियो। अनि त्यहाँ चाहिँ एकदमै धर्म नमान्ने मानिसहरू पनि थियो होला। कुनै कुनै अब यस्तो मान्छे पनि हुन्छ नि तपाईँको, अब कस्तो भन्छ यो एक प्रकारको धर्म नमान्ने मानिसहरू, मूर्ति पूजकहरू जस्तो। अनि त्यहाँ भएको मानिसहरू चाहिँ एकदमै के छ भने अहङ्कारी मानिसहरू। अनि मैले अघि भने तपाईँले 1:12 हेर्नुभयो भने चाहिँ एकजना अगमवक्ताले त्यहाँ भनेको छ, 1:12 हेर्नुहोस् त, तिनीहरूमध्येका क्रेटका मध्येका एकजना तिनीहरूकै अगमवक्ताले भनेका छन्, क्रेटका मानिसहरू सधैँ झुटा बोल्ने दुष्ट पशुहरू र अल्छे घिचुवाहरू हुन्छन्। मलाई एकदमै यो मन पर्यो के, त्यो अगमवक्ताले, क्रेटमा भएको अगमवक्ताले त्यहाँ के भनेको छ हेर्नुहोस् त। त्यो कुरा पावललाई थाहा थियो नि। अनि पावललाई थाहा भएर चाहिँ त्यहाँ भन्छ कि क्रेटका मानिसहरू सधैँ झुटो बोल्ने, कहिले कहिले मात्रै होइन, सधैँ झुटो बोल्ने दुष्ट पशुहरू र अल्छे घिचुवाहरू छन्। यस्तो मानिसको बिचमा चाहिँ कसलाई पठाउँदैछ पावलले? क्रेटलाई पठाउँदैछ। अल्छे घिचुवा, घिचुवा भनेको चाहिँ धेरै खाने के, मलाई डर लाग्यो यहाँ पनि धेरै खाने पनि नहुने रहेछ। अल्छी, काम नगर्नेहरू, अनि झुटो मात्रै बोल्ने, अनि त्यहाँ क्रेट अगमवक्ताले भनिरहेको छ त्यहाँ। अब अगमवक्ताले भनेपछि त कस्तो कुरा होला त, सुन्नुहोस् त। कुनै पनि व्यक्ति अगमवक्ता परमेश्वरको कुरा लिएर आएर मानिस कुरा भन्ने, तर त्यस्तो ठाउँमा पनि पावल चाहिँ के हुन्छ त, निराश हुँदैन। अब यसलाई त्यहाँ मैले चाहिँ अब को पठाएँ भने तीतस पठाएँ भने चाहिँ त्यो ठाउँमा राम्रो हुन्छ भनेर उसले चाहिँ त्यहाँ एउटा पठाएको छ। तीतसलाई चाहिँ एउटा सुसमाचार निम्ति पठाएको छ। अल्छी घिचुवा पशुहरू हुन्छन् त्यो ठाउँमा चाहिँ मेरो विचारमा साह्रै डरलाग्दो रहेछ। मूर्ति पूजा मात्रै डरलाग्दो हुँदैन कहिलेकाहीँ हाम्रो जीवनमा। अल्छी घिचुवाहरू अनि झुटो बोल्ने मानिसहरू भयो भने त्यो ठाउँमा बडो गाह्रो हुन्छ। हाम्रो देश पनि विकास हुने कारण यही हो, धेरै मान्छे अल्छे भयो, घिचुवा भयो, अनि धेरै खाने मात्रै के खाइराख्ने के दुष्टहरू भयो, अनि पशुहरू जस्तो वाइल्ड बिस्ट भन्छ नि अङ्ग्रेजीमा, वाइल्ड बिस्ट भनेको चाहिँ पशुहरू। उनीहरूलाई पशु, तपाईँले पशु भनेको चाहिँ के बुझ्नुहुन्छ? कुनै मान्छेले तपाईँलाई तपाईँ कस्तो पशु जस्तो देखिन्छ भनेर के भन्छ? ताली बजाउनुहुन्छ हो? होइन होला, तपाईँलाई रिस उठ्छ किन? पशु भनेको चाहिँ कस्तो हुन्छ भने उसलाई नातो थाहा हुँदैन, आमा पनि थाहा हुँदैन, बुवा पनि थाहा हुँदैन, आफ्नो भाइ पनि थाहा हुँदैन, आफ्नो बहिनी पनि थाहा हुँदैन। त्यस्तो एकदमै त्यो एकदम जनावर के, वाइल्ड भन्छ नि अङ्ग्रेजीमा वाइल्ड, त्यो किसिमको कुरा। मानिसहरू पनि त्यहाँ त्यस्तो रहेछ के। तपाईँ हामीले भन्नु खोजेको कुरो होइन, त्यहाँ मैले क्रेटमा भन्नु खोजेको कुरा। अब त्यो ठाउँमा गएर अब त्यो ठाउँको मानिसहरूलाई परिवर्तन गर्नको निम्ति चाहिँ पावलले कसलाई पठाउँछ? तीतसलाई पठाउँदैछ। म छोटकरीमा भन्न चाहन्छु। अनि त्यो ठाउँमा तपाईँ हामी हो भने तपाईँ हामीले त्यो ठाउँमा पठायो भने कस्तो हुन्छ होला? तपाईँ मलाई कुनै ठाउँमा बाहिर सुसमाचार निम्ति पठायो, कुनै गाउँमा पठायो भने हे त्यो ठाउँमा पानी पनि छैन, बत्ती पनि छैन, त्यहाँको मान्छेहरूले हामीलाई कुट्छ अरे, पिट्छ अरे, ढुङ्गा हान्छ अरे भन्यो भने हामीले त्यो ठाउँमा जान मन लाग्दैन, डर लाग्छ नि। ओहो हामी त्यहाँ गयो भने स्वागत गर्छ अरे भन्यो भने हामी जान सक्छौँ। तर यो ठाउँ यस्तो ठाउँ रहेछ कि जुन ठाउँमा चाहिँ डरलाग्दो मानिसहरू रहेछ। तर त्यस्तो ठाउँमा पनि पावलले चाहिँ कसलाई पठाउँछ? तीतसलाई चाहिँ त्यहाँ के गर्छ? पठाउने काम गर्छ। अब म भन्न चाहन्छु त्यो ठाउँमा के त्यो ठाउँलाई, त्यो ठाउँको मानिसहरूलाई साँच्चै नै जीवनमा रूपान्तर, जीवन परिवर्तन गर्ने निम्ति सजिलो थियो? सजिलो हुन्छ? मान्छेको जीवन परिवर्तन गर्ने निम्ति चाहिँ एउटै मात्र कुरा हुन्छ, त्यो चाहिँ सुसमाचार हो। सुसमाचारद्वारा मात्र जीवन परिवर्तन हुन्छ। त्यहाँ चाहिँ के अन्धकारको शक्ति छ, दुष्टको शक्ति छ, अन्धकारले त्यहाँ पुरा रुमलिरहेको छ। त्यहाँ मान्छेलाई ज्योति दियो भने उनीहरूले त्यो ज्योतिको लागि विरोध गर्ने हुन्छ, उनीहरू ज्योतिमा आउनै चाहँदैन। तर त्यो ठाउँमा एउटै मात्र कुरा हो कि सुसमाचारले मात्र परिवर्तन हुन्छ। किनभने त्यो ठाउँमा सुसमाचार लग्यो भने त्यहाँको मानिसहरू चाहिँ फेरि ज्योतिमा आउँछन् भनेर पुरा रूपमा त्यो उसलाई कसलाई थाहा थियो? तीतसलाई थाहा थियो। यहाँ भनेको छ नि 13मा हेर्नुहोस् त, यो गवाही साँचो छ कि यसै कारण तिनीहरूले तिनीहरूलाई कडासँग हप्काऊ, ताकि तिनीहरू विश्वासमा पक्का हुन् र सत्यलाई इन्कार गर्ने मानिसहरूका आज्ञा र यहुदी दन्त कथाहरूमा ध्यान नलागुन्। सत्यलाई इन्कार गर्ने, आज्ञा नमान्ने, अनाज्ञाकारी भन्छ नि, अनाज्ञाकारी भनेको डिसओबिडियन्ट मानिसहरू छन्, यसलाई चाहिँ के गर त? हप्काऊ, तिनीहरूलाई सिकाऊ, प्रभुमा हुर्काऊ भनेर भनेको छ। यो काम त सजिलो छैन, तर पावलले यो कुरा तीतसलाई भन्दछ र उनी त्यो ठाउँमा जान्छ, त्यहाँका मानिसहरूलाई सुसमाचार सुनाएर फेरि प्रभुमा ल्याउने काम गर्छ। अनि तपाईँले एकको अनि यहाँतिर के भन्छ यो 5 पददेखि हेर्नुभयो भने चाहिँ त्यहाँ झुटो शिक्षाहरूको बारेमा नि छ। अनि त्यहाँ भएको अपुरा कामहरू चाहिँ पुरा गर्नु, क्रेटमा झुटो शिक्षाका मानिसहरू पनि छ, त्यहाँ दन्ते कथाहरू भन्ने मानिसहरू छ। त्यसमा चाहिँ पावलले भन्छ कि, पावलले तीतसलाई भन्छ, तिमी चाहिँ एकदमै के भएर, तिमी एकदमै, के भन्छ यसलाई, सरी मैले एकदमै त्यसमा, त्यहाँका मानिसहरूलाई एउटा ख्रिस्टमा उदाहरण भएर सिकाऊ भन्छ। उनीहरू चाहिँ उदाहरण भएर सिकाऊ, त्यो मण्डलीमा चाहिँ, त्यो समुदायमा चाहिँ एउटा अगुवाहरू निर्माण गर भनेर भन्दछ। जस्तै यहाँ भनेछ नि, यहाँ हेर्नुहोस् त 7मा, 1:7मा, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हठी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनुहुँदैन वा अतिथि सत्कार गर्ने, भलाइ प्रेमी, आफूलाई बसमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्छ। तिनलाई सिकाएको विश्वास योग्य वचनमा तिनी दरिलो बन्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नलाई झुटा साबित गर्न सकुन्। भनेको चाहिँ त्यहाँका पुरुषहरूलाई, त्यहाँका मानिसहरूलाई चाहिँ के गर्नुपर्छ? प्रभुमा बलियो बनाउनुपर्छ। त्यो अगुवाहरू चाहिँ यस्तो तयार गर्नु पर्यो कि तिनीहरू चाहिँ एकदमै विश्वासयोग्य, मद नपिउने, हठी नगर्ने, अनि झगडालु नगर्ने, लोभ नगर्ने, यस्तो कुराहरू चाहिँ तयार गर्नु भनेर त्यहाँ भन्दछ। अनि तपाईँले अलिक दुईतिर हेर्नुभयो भने चाहिँ, पावलले फेरि के भन्छ त तिमोथीलाई हेर्नुहोस् त, सबै वर्गको निम्ति, सबै वर्ग भन्नाले के हुन्छ भनेपछि अनि आमा बुवा अनि दाजु, आमा बुवा त्यहाँ भनेको छ नि तपाईँ, तिमीले जे जति पक्का धार्मिक सिद्धान्त सुहाउँछ त्यही सिकाऊ। वृद्ध मानिसहरूलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा बढ्न सिकायो। अब कुनै पनि समुदायको निम्ति अथवा मण्डलीको निम्ति चाहिँ वृद्ध मानिसहरू पनि एकदमै आदरणीय मानिसहरू हो। अनि वृद्ध मानिसहरूलाई चाहिँ के गर्नुपर्छ त? उनीहरूलाई चाहिँ के गर्नुपर्छ त? उनीहरूलाई चाहिँ, वृद्ध मानिसहरूलाई चाहिँ के गर्नुपर्छ? सिकाउनुपर्छ। संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा वृद्ध दृढ हुन सिकाऊ। हाम्रो मण्डलीमा नि कुनै पनि वृद्ध मानिसहरू हुनु भनेको त्यो एउटा स्वभाव कुरा हो। वृद्ध मानिसहरू हुनु भनेको उनीहरूबाट चाहिँ हामीले एउटा धेरै कुरा सिक्नुपर्ने हुन्छ, आशिष उनीहरूबाट लिनुपर्ने हुन्छ। वृद्ध मानिसहरू पनि परमेश्वरले मण्डलीमा राख्नुहुन्छ। सबै एउटै हुँदैन नि, जवान जवान पनि हुँदैन, होइन, युवा युवा पनि हुँदैन। हरेक मण्डलीमा हरेक मान्छे हुन्छ, वृद्ध हुन्छ, वृद्धहरू पनि हुन्छ, अनि जवानहरू पनि हुन्छ, अनि अब उमेर ढल्किसकेको पनि अलिक भर्खर युवाहरू पनि हुन्छ, बालकहरू पनि हुन्छ। यो सबैलाई चाहिँ के गर त? सिकाऊ भन्छ। अनि वृद्ध मानिसहरूलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा बढ्न सिकाऊ भन्छ। यसै गरी यहाँ हेर्नुहोस् त 3मा, स्त्रीहरू आचरण व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदखारी नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश दियो। जो असल छ तिनीहरूले पनि त्यही सिकुन्। अनि दिदीबहिनीहरूले पनि, मण्डलीमा भएका दिदीबहिनीहरूलाई पनि सबभन्दा ठुलो कुरा चाहिँ के यहाँ भनेछ भने, श्रद्धालु हुन सिक्नुपर्छ। श्रद्धालु है त। अनि श्रद्धालु भनेको चाहिँ कस्तो हो?
श्रद्धा गर्ने हुनुपर्छ। अनि धेरै कुरा मात्रै नगर्ने, बत्ख्याइ नगर्ने, खालि कुरा मात्रै नकाट्ने, त्यस्तो हुनुपर्छ। तिनीहरू चाहिँ असल स्त्री, आफ्नो के भन्छ, एक प्रकार हस्पिटालिटी भन्छ नि, हस्पिटालिटी भनेको चाहिँ नेपालीमा के भन्छ, अतिथि सत्कार गर्नेहरू, तिनीहरूलाई यस्तो सिकाउनु भनेर भन्छ। अनि यहाँ भन्छ 4मा, तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालकहरूलाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रत, घरजम गर्न सक्ने, दयालु, आफ्ना पतिको अधीनमा रहने हुनलाई तालिम दियो। पतिको अधीनमा रहन हुनलाई पनि तालिम दियो, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। धेरै दिदीबहिनीहरूलाई के हुन्छ त, आफ्नो पतिको अधीनमा नभएको कारणले गर्दाखेरि परमेश्वरको वचनको निन्दा हुन्छ र उनीहरू चाहिँ पतिको अधीनमा रहने हुनलाई सिकाऊ भनेर त्यहाँको मण्डलीलाई भन्छ। अनि 6मा पनि हेर्छ, त्यही बमोजिम जवान मानिसलाई पनि आत्मसंयम हुनलाई अर्ती दियो। जवान मानिसहरू पनि त्यहाँ त्यो आत्मसंयम हुनलाई, धैर्य हुनलाई, सबै कुराको असल कामको पुरा गर्न तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारिता देखाऊ। जवान मानिसहरूलाई चाहिँ यहाँ जवान तितसलाई त्यो क्रेटमा पठाउनको कारण चाहिँ के हो त? तितस पनि जवान छ, जवानहरूलाई चाहिँ उदाहरणबाट सिकाउने, जवानहरूलाई उदाहरणबाट सिकाउने, अनि उनीहरू चाहिँ एउटा आत्मसंयम हुनलाई, आत्मसंयमको खाँचो छ जवानहरूलाई पनि, किनभने जवानहरू चाहिँ अलि छिटो रिस गर्ने हुन्छ, छिटो एकदम उनीहरू चाहिँ एक्सनमा आउने हुन्छ र उनीहरूलाई पनि एउटा के हुनु पर्यो त, धैर्य हुनलाई, एउटा आत्मसंयम हुनलाई यहाँ सिकाऊ भन्छ। अनि यहाँ कमारा कमारी पनि भन्छ, सबै म भ्याउँदिनँ अहिले, तर मेरो व्याख्यान वचनै गएको छैन अहिलेसम्म। तर यसमा तपाईँले हेर्नुभयो भने यसपछि 3मा हेर्नुहोस् त, 3मा अनि 3मा शासकहरू र अधिकारीहरूको वशमा रहन र उनीहरूमा आज्ञाकारी हुन र कुनै पनि इमान्दार काममा तत्पर हुन भनी तिनीहरूलाई याद दिलाइदियो। अब यहाँ क्रेटको मण्डलीलाई, क्रेटको समुदायहरूलाई पावलले के भन्छ त, शासकहरू र अधिकारीहरूको वशमा रहन। शासक भनेको को हो त? हाम्रो आत्मिक शासक मात्र होइन, मण्डलीको मात्र होइन कि हाम्रो देशको शासक पनि हाम्रो हुन्छ। देशलाई हामीले शासन गर्ने मानिसहरू हुन्छ, हामीभन्दा माथिल्लो मानिसहरू हुन्छ, उनीहरूको अधीनमा बस्नलाई, आज्ञाकारी हुनलाई पनि तयार बस भनेर भन्दछ। किन हामी इसाईहरू चाहिँ कस्तो हुनुपर्छ त? हामी यो संसारमा हामी छौँ र हामीभन्दा माथि परमेश्वरले शासकहरू राखिदिनु भएको छ। खराबहरू पनि छ, राम्रो पनि छ भने तिनीहरूको पनि अधिकारमा के हुनलाई, अधिकारमा रहनलाई, उनीहरूको अधीनमा रहनलाई हामीलाई चाहिँ तत्पर हुनु भन्छ। हेर्नुहोस् त, किनभने तपाईँ र मेरो काम चाहिँ के हो त? हामी अधीनमा रहने कुरा, शासकहरूको अधीनमा रहने कुरा। देशको जोसुकै नेता होस्, जोसुकै मन्त्री बनोस्, तर उनीहरूको अधीनमा हामी रहनुपर्छ। उनीहरूको निम्ति हामी बसेर प्रार्थना गरिदिनुपर्छ। उनीहरूलाई बसेर हामीले उ गर्नु। तपाईँ हामीले पनि कति वर्षौँदेखि, मेरो विचारमा 30-40 वर्ष भयो होला होइन, नेपालमा धेरै कुराहरू भयो, शासकहरू आए नि, कम्युनिस्टहरू आए, कम्युनिस्ट पनि राम्रो हुन्छ भनेर आए, माओवादीहरू आए, एमालेहरू आए, काङ्ग्रेस त उहिलेदेखि नै पहिलेदेखि नै थियो। धेरै मानिसहरूले हेरे, हामी विश्वासीले पनि हेरे, तर कसैले परिवर्तन गर्न सकेन। तर अब आउँदो दिनहरूमा चाहिँ अलिकति अब नयाँ ट्र्याक आएको छ, मैले बुझेअनुसार। अब नयाँ शासकहरू फेरि सुरु भएको छ। अब उनीहरूले पनि राम्रो गरेन भने उनीहरू पनि फेरि जान्छ, उनीहरू पनि राम्रो गरेन भने जान्छ। त्यस्तै अब हामी पनि के गर्ने त, उनीहरू पछाडि बसेर चाहिँ हामी प्रार्थना गर्ने, उनीहरूलाई विरोध गर्ने होइन, उनीहरूलाई हामीले गाली गर्ने होइन, विरोध गर्ने होइन, उनीहरूको निम्ति हामी प्रार्थना गर्ने हो। अनि उनीहरूको निम्ति हामी चाहिँ परमेश्वरले नै त्यो कुरालाई परिवर्तन गर्नुहुन्छ, परमेश्वरले ती मानिसहरूलाई फेरि नयाँ मानिसहरू ल्याउनुहुन्छ। यहाँ शासकहरू अधीन बस्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ। अनि तपाईँको 3मा हेर्नुहोस् त, किनभने हामी एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुखविलासमा फँसेका, द्वेष र डाहमा दिन बिताउने मानिसहरूबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियो। 4मा, तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफै नै धार्मिकताको गरेको कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा पवित्र आत्माद्वारा भएको नवीकरणद्वारा उहाँले हामीलाई मुक्ति दिनुभयो। तपाईँले 3मा हेर्नुभयो भने चाहिँ हाम्रो जीवन चाहिँ पहिला कस्तो थियो त? ल हेर्नुहोस् त, हामी एकपल्ट प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि मूर्ख, स्टुपिड, मूर्ख भनेको चाहिँ कस्तो हो त? मूर्खलाई कुनै सिकाएर सिक्दैन नि त। मूर्ख भनेको त्यो त साँडे गोरु जस्तै हुन्छ। मूर्ख भनेको अरू कुरो नसुन्ने, आफू मात्रै जिद्दी गर्ने। मूर्ख अटेरी, अटेरी भनेको के हो? नटेर्ने हुन्छ नि, अनुशासन नभएको, डिसओबिडिएन्ट भन्छ अङ्ग्रेजीमा। अटेरी भनेको चाहिँ अर्को कुरा नखाने, अनि टेर नगर्ने, नटेर्ने। बरालिएका, बरालिएका भनेको चाहिँ के हो त? जीवन ठिक नभएको हो। जीवनमा जे पनि गर्ने, अघि भने चाहिँ वाइल्ड बिस्ट के, जङ्गली जनावर जस्तै बरालिएको थियो। किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका। कस्तो मान्छे रहेछ त? किसिम किसिमका काम वासना। काम वासना भनेको चाहिँ कस्तो हो त? तपाईँलाई के थाहा पाउनु भएको छ त्यसलाई? काम वासना भनेको चाहिँ कस्तो हो?
व्यभिचार टाइप।
भनेको चाहिँ, व्यभिचार हो।
व्यभिचार टाइप।
हो, व्यभिचार, काम व्यभिचारमा परेको मान्छेलाई व्यभिचार गर्नु नै पर्ने हुन्छ। अब कुनै पनि मान्छे पिइरहन्छ भने उसलाई पिउनै पर्ने हुन्छ कि। त्यो व्यभिचार पनि एउटा काम वासना हो, तर अर्को पनि काम वासना हुन्छ। जस्तै कुनै मान्छे चुरोट खाइराख्ने मान्छेलाई चुरोट खाइराख्नुपर्छ। कुनै मान्छेलाई अरूलाई गाली गर्नुपर्ने मान्छेलाई गाली गरिराख्नुपर्छ कि। त्यो एउटा काम वासना एडिक्ट हो, एडिक्ट भन्छ अङ्ग्रेजी, त्यस्तो हो। अनि त्यस्तो मानिसहरू हामी थियौँ। यहाँ भनेको छ नि किसिम किसिमका काम वासना, काम वासना पनि एउटै होइन, किसिम किसिमका काम वासनामा र सुख विलासमा फँसेका, सुख विलासमा फँसेका। हामी धेरै चाहिँ सुख मात्रै खोजेर हिँडेको, काम नगर्ने अल्छी भुस्तिग्रीहरू जस्तै होला नि। सुख विलासमा फँसेका, द्वेष, द्वेष भनेको चाहिँ झगडा, द्वेष भनेको चाहिँ के हो? झगडा, द्वेष भनेको चाहिँ एउटा घृणा गर्ने नै होला। र डाहामा दिन बिताउने मानिसहरूबाट घृणित भएका, एउटाले अर्कालाई घृणा पनि गर्ने थियौँ। 4मा, तर जब परमेश्वर हाम्रो मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले, हामी यस्तो मानिसहरूलाई पनि परमेश्वरले के गर्नुभयो त? उहाँले हामीलाई के गर्नुभयो त? उहाँको अनुग्रह गर्नुभयो। उहाँले हामीलाई के भन्छ एक प्रकारको त्यो परमेश्वरले हामीलाई कृपाद्वारा तपाईँलाई मलाई चाहिँ परमेश्वरले नवीकरण गरेर फेरि होइन मुक्ति दिनुभयो। हाम्रो कामबाट हामीले यो परमेश्वरलाई पाएका होइनौँ, अनन्त जीवन पाएका होइनौँ। तल देख्नु भने अनन्त जीवन कुरा गरिरहेछ। परमेश्वरबाट हामीले काम व्यवहारले, हामीले गरेको सबै कुराहरूले हामीलाई परमेश्वरले हामीलाई मुक्ति दिनुभएको होइन। परमेश्वरको अनुग्रहले, उहाँको कृपाले हामीलाई चाहिँ पवित्र आत्माको स्नानद्वारा, पवित्र आत्माद्वारा हामीलाई चाहिँ मुक्ति दिनुभयो भन्ने छ। किनभने हामी चाहिँ उहाँको के बनाउँ भनेर, उत्तराधिकारी बनाउँ भनेर भन्नु खोजेको कुरा चाहिँ के छ भने, यहाँ हामीलाई चाहिँ पावलले यहाँ के भनेको छ भने हामी चाहिँ यसरी हामीले उद्धार मुक्ति पाएका हौँ भन्नु खोजेको कुरा हो। मानिसले गरेको काम, मानिसले गरेको व्यवहारबाट होइन कि परमेश्वरले सित्तैमा सित्तैमा तपाईँलाई मलाई चाहिँ के गर्नुभयो? उद्धार मुक्ति हामीलाई दिनुभयो भनेर भनेको छ। अनि तपाईँले अरू हेर्नुहोस् त फेरि 3:9मा, मूर्ख वादविवाद र वंशावली फुट र व्यवस्था सम्बन्धी झगडाबाट अलग बस। त्यो क्रेटको समयमा पनि त्यहाँ के थियो त? झुटो शिक्षाहरू आएको थियो। झुटो शिक्षाहरू, कोही बाउ मात्रै मान्ने, कोही आमा मात्रै मान्ने, कोही छोरा मात्रै मान्नुपर्छ, कोही के के भन्छ नि, अहिले पनि यहोवा विटनेसहरू आउँछ नि, त्यस्तै त्यस्तै झुटो शिक्षाहरू त्यहाँ आएको थियो। पावलले त्यो बेलामा चाहिँ तितसलाई भन्छ कि त्यस्तो कुराहरूबाट चाहिँ विश्वासीहरूलाई बचाऊ। मूर्ख वादविवाद गर्ने कुराहरू हुन्छ नि, कुनै मानिसहरूले कन्ट्रोभर्सियल कुराहरू गर्यो भने, मूर्ख कुराहरू गर्यो भने त्यसमा हामी त्यसलाई ध्यान दिनु हुँदैन। झुटो शिक्षाहरू कस्तो हुन्छ भने उनीहरू मूर्ख कुरा गर्ने हुन्छ, अनि वादविवाद गर्ने, के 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 कुराहरू गर्ने, त्यस्तो कुराहरू सुन्नु हुँदैन। अनि वंशावली कुराहरू गर्ने, कहाँबाट को आयो, के आयो, के आयो, यस्तै कुरो, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट, व्यवस्था कुराहरू पालना गर्नुपर्छ भन्ने कुराहरू आउने झगडाहरूबाट अलग बस्छ। यस्तो कुराहरू चाहिँ झुटो शिक्षाहरू ल्याउने गर्छ। यस्तो कुराहरू चाहिँ के भन्छ भने एउटा मूर्ख मानिसले ल्याउने, यस्तो कुरोबाट हामी चाहिँ झुटो अलग बस्छ भनेर भन्दछ। यस्तै यहाँ भन्छ नि तपाईँले 10मा हेर्नुहोस् न, फुट ल्याउने मानिसहरूलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै पनि सरोकार नगर। फुट ल्याउने मानिसहरू, झुटो शिक्षाहरू, फुट ल्याउने मानिसहरू, हाम्रो मानिसको जीवनमा फुट ल्याउने धेरै कुरा हुन्छ। त्यो भएर मैले मण्डलीमा चाहिँ प्रायः जसो म राजनीतिक कुरा गर्दिनँ, अनि ज्ञानको कुरा पनि गर्दिनँ। मैले एउटा कुरा गरेँ भने उसले एउटा कुरा गरिहाल्छ, उसले अर्को कुरा गरिहाल्छ, त्यो कुरा नगरे आनन्द हो कि होइन? फुट ल्याउने कुराहरू चाहिँ मानिसले कहाँ पाउला फुट भएर हुन्छ नि त। त्यो भएर त्यो कुरा ल्यायो भने, विषय लिएर आयो भने चाहिँ समस्या आउँछ। त्यो भएर हाम्रो काम चाहिँ के हो? परमेश्वरलाई महिमा दिने, प्रशंसा दिने कुरा हो। र फुट ल्याउने मानिसहरू चाहिँ हामीले बाट चाहिँ हामी होसियार रहनुपर्छ। किनभने हाम्रो समुदायमा मण्डली पनि क्रेटको समय पनि त्यो रहेछ कि फुट ल्याउन खोजिरहेको थियो, त्यो मण्डलीलाई भाँड्न खोजिरहेको थियो, त्यो मण्डलीलाई कन्फ्लिक्ट के भन्छ, एक प्रकार स्प्लिट भन्छ अङ्ग्रेजीमा, त्यो फुटाउन खोजिरहेको थियो। मेरो गुट तेरो गुट यस्तो उस्तो भनेर त्यस्तो मानिसहरू पनि हामी होसियार हुनुपर्छ, किनभने त्यसले चाहिँ परमेश्वरको बदनाम काम गर्ने काम गर्छ। यहाँ भनेको छ कि फुट ल्याउने मानिसहरूलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्योसँग कुनै पनि सरोकार नगर, त्योसँग सरोकार नगर्ने, त्योसँग नहिँड्ने, त्योसँग व्यवहार नगर्ने। उसलाई गाली पनि किन गरिराख्नु? उसलाई गाली धेरै गऱ्यो भने उसले पनि मन दुख्ला। उसँग तपाईँले कुनै पनि त्यो व्यवहार नगर्ने, उसलाई चिन्ने, फलाना मान्छे यस्तो हो भन्ने कुरा उसलाई चाहिँ चिन्नुपर्छ। त्यस्तो भयो भने, किनभने त्यो क्रेटको मण्डलीलाई चाहिँ पावलले एकदमै राम्रो बनाउन चाहन्थ्यो, सुधार्न चाहन्थ्यो, असल बनाउन चाहन्थ्यो। त्यो मण्डली एकदमै जागृति आउन चाहन्थ्यो। जागृति त्यो मण्डलीमा आएको थिएन। तर यदि फुट लिएर आयो भने जागृति हुन्छ त? हुँदैन नि त। कुनै पनि समस्या फुट लिएर आउने मानिसहरूलाई चाहिँ उसले निगरानी राख्थ्यो। हामीले पनि त्यो कुराहरू आज गर्नुपर्छ। अनि अब त्यो क्रेटको मण्डलीलाई जागृति ल्याउनको निम्ति चाहिँ सबभन्दा पहिले के गर्नुपर्छ त? म तपाईँलाई एक दुईवटा कुरा भन्न चाहन्छु, त्यसपछि अन्तिम गर्न चाहन्छु, मेरो धेरै वचन छैन। सबैभन्दा पहिले चाहिँ त्यो क्रेटमा जागृति ल्याउनको निम्ति चाहिँ, त्यो क्रेटको मण्डलीमा जागृति ल्याउनको निम्ति चाहिँ सबैभन्दा पहिले चाहिँ दुई तिनवटा कुराहरू छ। त्यहाँको त्यो क्रेटको मण्डलीको दाजुभाइहरू, पुरुषहरू चाहिँ के हुनु पर्यो त? पुरुषहरू चाहिँ के हुनु पर्यो? के हुनु पर्यो? त्यहाँ भएको पुरुषहरू, स्त्रीहरू, दिदीबहिनीहरू अनि त्यहाँ भएका सबै मानिसहरू चाहिँ के हुनुपर्छ? जागृति आउनु पर्यो। जागृति भन्ने कुरा चाहिँ कसरी आउँछ भनेपछि सुरुमा चाहिँ किनभने बाइबलमा भनेको छ परमेश्वरप्रतिको पछिको चाहिँ श्रीमानहरू, घरको रखवाल गर्नेहरू, घरको रखवाल गर्नेहरू नै पहिलामा जागृति आउनुपर्छ। त्यसपछि बिस्तारै श्रीमतीहरूमा, नानीहरूमा आउन सक्छ। त्यो त्यहाँ बाइबलमा भनेको छ, तपाईँले हेर्नुभयो भने, कहाँ पढ्नुभयो भने 1:10 हेर्नुभयो भने त्यहाँ देखिन्छ सायद। हेर्नु, तपाईँले त्यहाँ हेर्नुभयो भने हेर्नुहोस् त, 1:10मा, तीतस 1:10मा यहाँ भनेछ नि, किनभने धेरैजना मानिसहरू अरूका अधीनमा नबस्ने बकवादी र छलछलीहरू हुन्छन्, तर विशेष गरी खतनावालाहरू त यस्तै हुन्छन्। तब यहाँ पढ्नुभयो भने यो पुरुषहरूलाई भनेको छ। अनि उनीहरू चाहिँ पुरुषहरू चाहिँ परमेश्वरको अधीनमा रहनु भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ इमान्दारी अनि एकदम के भनेछ भने इमान्दारी अनि झुटो नबोल्ने, अनि उनीहरू चाहिँ के भन्छ अनि एकदम आत्मसंयमी हुनुपर्छ, धैर्यता हुनुपर्छ, उनीहरू चाहिँ एउटा असल उदाहरण बन्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ प्रश्न बोलिएको छ, गरिएको छ। किनभने त्यो एउटा असल उदाहरण हो। घर हाम्रो धेरैचोटि हाम्रो घरहरूमा लथालिङ्ग भत्ताभुङ्ग हुन्छ। कारण किन भन्दाखेरि हामीमा आत्मसंयम हुँदैन। पुरुषहरूमा आत्मसंयम नभएको कारणले गर्दाखेरि हामी अतालिन्छौँ, मतालिन्छौँ, मातिन्छौँ। अनि त्यो गर्दाखेरि मेरो विचारमा हाम्रो घरहरूमा चाहिँ के हुन्छ त, समस्याहरू आउँदछ। किनभने पुरुषले चाहिँ त्यो घरलाई प्रायः जसो ह्यान्डल गरेको हुन्छ सबै कुरामा, परमेश्वरप्रतिको पछिको ऊभन्दा मेन त त्यहाँको र घरमा चाहिँ पुरुषहरू जब मण्डलीमा पनि जागृति आउनु पर्यो भने, घर परिवारमा पनि जागृति आउनु पर्यो भने, जागृति पहिला चाहिँ कहाँबाट आउँछ भन्दाखेरि घरबाट आउँछ। हामीले चाहिँ ए मलाई जागृति आएन, मलाई यो भएन, त्यो भएन, मेरो श्रीमती सङ्गति घडिघडि हिँडिरहेछ, प्रार्थना गरिरहन्छ, तर म हिँड्दिनँ भन्ने धेरै मान्छेले भन्छ नि। त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मण्डलीले दिने कुरो होइन, त्यो चाहिँ तपाईँको घरबाट सुरु गर्नुपर्छ। हामी पुरुषहरूले पनि यो कुरा बुझ्नुपर्छ कि तपाईँ र मेरो परिवारमा यदि जागृति आएको छैन भने हामी कमजोर भयौँ भन्ने कुरा बुझ्नुपर्छ। हामीले उठाउनुपर्छ उनीहरूलाई, प्रार्थना बढाउनुपर्छ, सङ्गति बढाउनुपर्छ, हरेक ठाउँमा उनीहरूलाई उठाउनुपर्छ कि मेरो विचारमा। अनि त्यो उठायो भने चाहिँ त्यो मण्डलीमा चाहिँ जागृति आउँछ। मण्डलीमा जागृति आउनु निम्ति चाहिँ पुरुषहरू चाहिँ के हुनुपर्छ, धेरै जिम्मेवारी छ। अब श्रीमती मजाले प्रार्थना गराउने, श्रीमान श्रीमती, श्रीमान चाहिँ सुतिराख्ने, राम्रो हुन्छ त? श्रीमती प्रार्थना सङ्गतिमा आएको छ, छोराहरू पनि सङ्गतिमा आएको छ, छोरी पनि आएको छ, श्रीमान चाहिँ मजाले बसिरहेको छ, प्रार्थना के भन्छ सुतेर बसिरहेको छ, सिरक ओढेर के त्यो भयो भने राम्रो हुन्छ त? हुँदैन। श्रीमानले जाउँ भन्नुपर्छ होला, श्रीमानले जाउँ हामी यस्तो गरौँ उस्तो गरौँ भनेर भन्नुपर्छ। अनि यो जागृति मण्डलीमा कसरी आउँछ भन्दाखेरि पुरुषहरूबाट आउँछ। पुरुषहरूको ठुलो हात हुन्छ, पुरुषहरूद्वारा नै हामीले काम गर्नुपर्छ। अब म तपाईँलाई धेरै भन्दिनँ, एक दुईवटा शब्द भनेर तपाईँले यो घरमा पढ्नुहोस्। धेरै कुरा चाहिँ यहाँ भन्नुभयो भने तर सबै कुरा भनेर साध्य छैन। म तपाईँलाई तिन चारवटा बुँदामा अब अन्तिम गर्न चाहन्छु। त्यो बुँदा तपाईँले भन्नुभयो भने बुझ्नुहुन्छ होला सायद, पछि बाँकी आफैले पनि पढ्न सक्नुहुन्छ। दुई तिनवटा बुँदा म तपाईँलाई भन्न चाहन्छु यो क्रेटको, यो सरी, यो तीतसको पुस्तकबाट। अब तपाईँले, मैले यहाँ लेखेको छु, दुईवटा तिनवटा बुँदा छ, त्यो बुँदा थाहा पाएपछि तपाईँले थाहा पाउनुहुन्छ। तपाईँहरूले घरमा पढ्न जान्नेहरूले घरमा पनि पढ्नुहोस्, किनभने अरूले भनेको मात्रै भरले मात्रै हुँदैन, आफूले पनि त्यो कुरा बुझ्नुपर्छ, आफूले पनि त्यो कुरा हेर्नुपर्छ। जब हामीले आँखाले हेर्छौँ भने हामीलाई त्यो कुरा, हामी नेपाली हौँ तर हामी कतिलाई, मलाई पनि थाहा छैन नेपालको संविधान थाहा छैन, नेपालको नियमहरू हामीलाई कानुन थाहा छैन, सुनेको भएर मात्रै हामी रहन्छ।
ठिक भन्यो कि बेठिक भन्यो हामीलाई थाहा हुन्छ। त्यो बाइबल पनि के हो त, हामी जब पढ्छौँ नि त्यसो आफूलाई थाहा हुन्छ। पहिलो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने मैले बुझेको कुरा चाहिँ 2:14, तीतस 2:14 के हुन्छ त? ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। कुकर्ममा जोसिलो सुकर्ममा जोसिलो भएको जस्तै भएको निम्ति एक विशेष जाति शुद्ध हुनलाई आफूलाई दिइहाल्नुभयो। पहिलो कुरो चाहिँ यहाँबाट हामी के बुझ्छौँ भने असल सत्य के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। सत्य के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सत्य के हो भन्ने कुरा हामीले कसरी बुझ्छौँ? धेरैचोटि हामीलाई सत्य के हो असत्य के हो भन्ने कुरा हामीले बुझेको हुँदैन। अनि त्यो क्रेटको मानिसहरूलाई पनि सत्य के हो असत्य के हो बुझेको थिएन। त्यो सत्य के हो भन्ने कुरो चाहिँ बुझ्नको निम्ति चाहिँ पावलले कसले पढायो? तीतसलाई क्रेटमा पढाएको छ। अनि सत्य के हो भनेको चाहिँ कहाँबाट बुझ्यो त? सुसमाचारद्वारा बुझ्यो। कहाँबाट बुझ्यो? सुसमाचारद्वारा बुझ्यो। भन्नुहोस् त सबैले, सुसमाचारद्वारा बुझ्यो।
सुसमाचारद्वारा बुझ्यो।
तपाईँ हामीले हिजो कति सुसमाचार सुनायो, कति वरे मान्छे आएको थिएन। आज प्रभुलाई विश्वास गरेपछि त्यो मान्छे परिवर्तन भयो। तर अहिले के छ भने सत्य बुझेर पनि कति मानिसहरूले नबुझे जस्तो गरिरहेको छ के। त्यो भन्छ किनभने विश्वासी हुँ भनेर भन्यो, म क्रिस्चियन हुँ भनेर भन्यो, तर उनले आफ्नो काम गरेन। भन्नु खोजेको अर्थ विश्वासी हुँ त भन्यो, म मण्डली जान्छु पनि भन्यो, मण्डली पनि आयो, तर उसले आफ्नो जीवनमा काम गरेन। सत्य अनुसार काम गरेन भने हामीले कसरी सुसमाचार सुनाउने? तपाईँले यदि भलाइ गर्नुपर्छ भनेर तपाईँले जान्नुभयो, बुझ्नुभयो, तर तपाईँले भलाइ गर्नु भएन भने तपाईँ र म के फरक भयो? त्यो भएर सबभन्दा पहिले चाहिँ के हो, सत्य के हो भन्ने कुरा हामीले जान्नुपर्छ। अङ्ग्रेजीमा भन्छ be zealous for good deeds. सत्य कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त? डाहा गर्नु जान्नुपर्छ, त्यो गर्नुपर्छ। तपाईँले यहाँतिर हेर्नुभयो, यहाँ देख्नुहुन्छ, यहाँ तलतिर, यहाँतिर छ अलिकति मैले त्यसलाई धेरै लामो नभनौँ, त्यति भनौँ। अब अर्को चाहिँ हामीले के बुझ्नुपर्छ, तीतस 1:16 यहाँ भनेको छ कि 1:16 तपाईँले हेर्न सक्नुहुन्छ, तिनीहरू परमेश्वरलाई चिनेछौँ भनी भन्छन्, भान त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्छन्। तिनीहरू घृणित र अन्यायकारी हुन्छन्, कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्। यही हो मैले अघि भन्नु खोजेको कुरा। हेर्नुहोस् त, त्यहाँ पावलले चाहिँ तीतसलाई त्यो क्रेटमा पठाउनुको कारण के हो त भने त्यहाँ के हो त, उनीहरूले सत्यलाई चिनेको थिएन। यहाँ भने चाहिँ तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भान पार्छन्, तर तिनीहरूले आफ्नै कामद्वारा उहाँलाई इन्कार गर्छन्। परमेश्वरलाई चिनेको छ भनेर उनीहरूले भान पार्छन्। आज विश्वासीहरू पनि हामी त्यस्तै हुन्छौँ नि, परमेश्वरलाई मैले चिनेको छु, मैले जानेको छु भन्छ, तर व्यवहारमा चाहिँ हामी के हुन्छ, जानेको हुँदैन। भनेको चाहिँ हामीले परमेश्वरलाई चाहिँ राम्रो प्रकारले चिनेको छ भने हाम्रो जीवनबाट त्यो कुराहरू चाहिँ हुनुपर्छ, हाम्रो जीवनबाट त्यो कुराहरू चाहिँ व्यक्त हुनुपर्छ, जीवनबाट चाहिँ त्यो कुराहरू चाहिँ प्रष्ट हुनुपर्छ, अनि मात्रै सुसमाचार चाहिँ राम्रो हुन्छ। अब परमेश्वरलाई चिनेको, मण्डली आएको छ, विश्वास गरेको छ पनि भन्यो, तर फरक त केही देखिएन। जस्तै के एउटै हलोमा नारीहरू जस्तो भनौँ न, अब एउटै ड्याङको मुला भयो भने त्यो काम भएन। त्यो भएर सत्यलाई चिनेर मात्र भएन कि त्यसलाई चाहिँ हामीले प्रयोग गर्नु पर्यो भन्नु खोजेको कुरा थियो। अनि अर्को कुरा चाहिँ know God in word, know God in word and deed भन्छ के। परमेश्वर के हो भन्ने कुरा, परमेश्वरलाई हामीले सबैभन्दा पहिले चाहिँ चिन्नु पर्यो। अनि अर्को कुरो चाहिँ तपाईँले 3:9 हेर्नुभयो भने यहाँ देख्नुहुन्छ, 3:9, 3:9 हेर्नुभयो भने चाहिँ तर मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाबाट अलग बस। अनि यहाँ एकदमै महत्त्वपूर्ण कुरा के हो भने त्यो समुदायलाई, त्यो क्रेटको समुदायलाई चाहिँ भड्काउन धेरै कोसिसहरू गरिरहेको थियो। त्यो समुदायलाई भड्काउने, झगडा बनाउने, बिगार्ने यस्तो कुराहरू चाहिँ त्यहाँ धेरैचोटि झुटो शिक्षाहरू त्यहाँ आइरहेको थियो। अथवा भित्र त्यो परमेश्वरलाई राम्रोसँग नचिनेको मानिसहरू त्यहाँ प्रवेश भइरहेको थियो। त्यो भएर यहाँ के भन्छ, अङ्ग्रेजीमा के भन्छ भने अभोइड स्टुपिड कन्ट्रोभर्सिज भन्छ। अभोइड स्टुपिड कन्ट्रोभर्सिज भनेको चाहिँ दन्त्य कथाहरूलाई चाहिँ कथाहरूमा नलाग्नु भनेको। धेरैचोटि हामी विश्वासी भएपछि पनि हाम्रो जीवनमा एउटा रोग आउँछ, झुटो शिक्षाहरू आउँछ, अनि दन्त्य कथाहरू भन्ने मान्छे आउँछ। हामीले को ठिक को बेठिक भनेर चिन्न सक्दैन। त्यो भएपछि हामी धेरै दुःख हुन्छ। उनीहरूले दन्त्य कथा कुराहरू मैले धेरै गर्दिनँ अहिले। त्यस्तो कुराहरू चाहिँ हामीले अभोइड गर्नुपर्छ। अभोइड भनेको चाहिँ त्यसलाई के गर्ने, हटाउनुपर्छ। किनभने दन्त्य कथाहरू, वंशावली कुराहरू गर्ने अनि के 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 कुराहरू गर्ने, त्यस्तो कुराहरू आयो भने चाहिँ त्यो कुराहरू चाहिँ हामीले हटाउनुपर्छ। मूर्ख, वाद विवाद, वंशावली र झुट्टा व्यवसाय सम्बन्धी झैझगडाबाट अलग बस्छ। उनीहरू झगडा गर्ने पनि हुन्छ, व्यवस्था सम्बन्धी कुराहरू गर्ने पनि, त्यस्तो कुराबाट चाहिँ के गर्नु पऱ्यो, हामी अलग रहनु पऱ्यो। अनि अर्को कुरा चाहिँ, अन्तिम कुरा चाहिँ म भन्न चाहन्छु, 3:1 र 2 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ, 3:3देखि 7सम्म हेर्नुभयो भने there is hope for us, हाम्रो निम्ति एउटा आशा छ। There is hope for us भनेको चाहिँ हाम्रो निम्ति एउटा आशा छ। त्यो आशा चाहिँ के हो त? प्रभुले हामी जस्तो अटेरी, मूर्ख, बरालिएको, काम वासनामा परेका मानिसहरूलाई पनि के गर्नुभयो त? उहाँले सित्तैमा पवित्र आत्माद्वारा हामीलाई चाहिँ के गर्नुभयो त? मुक्ति दिनुभयो। तपाईँले अघि मैले पढेँ नि, 3देखि अलिअलि पढ्दै जानुहोस् त। हामी कस्तो थियौँ? विभिन्न किसिमको थियो, झगडा गर्ने, अनि मूर्ख, अटेरी, बरालिएको, काम वासना फसेको, सुख विलासमा बसेको मानिसहरू, त्यो घृणित पशु जस्तो। तर यस्तो मानिसहरूलाई पनि उहाँले के गर्नु, पवित्र आत्मा हामीलाई दिएर पवित्र आत्माबाट हामीलाई चाहिँ फेरि उहाँले चाहिँ मुक्ति दिनुभयो भन्ने कुरा छ। 7मा हेर्नुहोस् त, जो उहाँले हाम्रा मुक्तिदाता ख्रीष्ट येशूद्वारा हामी माथि प्रशस्त गरी खन्याउनु भयो पवित्र आत्मा, ताकि उहाँको अनुग्रहले धर्मी ठहरेर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। यो भनाइ पक्का छ कि म चाहन्छु कि तिमीले यो कुरामा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्ने होसियार रहनु, किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक हुन्। मैले भनेको कुरो चाहिँ के हो भने हामीलाई एउटा आशा छ, हामीलाई एउटा भविष्य छ। अघि मैले देशको लागि नै भनेँ नि, देशको अब सरकार नयाँ आयो, राम्रो आएको छ, पुरानो बुढाहरू सबै गइसके, अब नयाँ नयाँ आयो, हामीलाई सबै हुन्छ भनेर पनि बसिरहेको छ कति मान्छेहरू। अब हामी सुतेर खान पाउँछ, चामल पनि दिन्छ होला, घिउ पनि दिन्छ होला, कुखुराको भाले पनि पठाउँछ होला भनेर पनि धेरै मान्छेहरू बसिरहेको छ। मेरो विचारमा नयाँ सरकार आयो नि त, किनभने अब पुरानो बुढाहरू गइसके, अब नयाँहरू त ल्याउँछ। कति मान्छेले भन्दो रहेछ पैसाहरू बाँडेर गर्छ, ठिक छ, त्यसरी देश विकास होला, समृद्धि होला, सबै कुरा होला, एक ठाउँमा छँदैछ। तर के तपाईँको छोराछोरी छ भने छोराछोरीलाई सरकारले हेर्छ त? हेर्दैन। तपाईँको छोरा बिग्रियो भने, छोरी बिग्रियो भने सरकारले हेर्छ त? हेर्दैन। र हामीले परमेश्वर, हाम्रो मण्डली बिग्रियो भने कसले हेर्छ त? सरकारले आएर हेर्छ त? हेर्दैन। ठिक छ, तपाईँलाई स्वास्थ्य बिमा होला, स्वास्थ्यको लागि तपाईँलाई फ्री होला, एजुकेसन फ्री होला, शिक्षा फ्री होला, केही कुराहरू सजिलो होला, ग्यासहरू सजिलो सस्तोमा पाउला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले हाम्रो समस्यालाई गर्नुपर्ने हामी नै हो। तपाईँको छोरा छ, छोरी छ, छोराछोरी अब हुर्कियो बढ्दै गयो, त्यसलाई सरकारले बनाउँछ हो? सरकारले बनाउँछ अब? होइन, त्यो हामीले बनाउँछ। मेरो विचारको कुरा मात्रै मैले भनेको, त्यो अब हामीले गर्ने कुरा हो, किनभने हामीले त्यो कुरा गर्ने कुरा हो। मैले यहाँबाट किन भने होप भनेको आशा चाहिँ के छ त? ख्रीष्ट येशूले हामीलाई सित्तैमा हामीलाई अनुग्रह गरेर अनन्त जीवन दिनुभएको छ। त्यो अनन्त जीवन चाहिँ तपाईँलाई मैले पाएका छौँ। अब हामीले यो कुरा बुझ्नु पऱ्यो कि के तपाईँले मैले त्यो अनन्त जीवनलाई प्राप्त गरेका छौँ? यदि हामी अनन्त जीवनलाई प्राप्त गर्न छौँ भने हाम्रो जीवन चाहिँ फरक जीवन हुँदछ। तर हामी चाहिँ के हुनु भएन, मूर्ख, अटेरी, अनाज्ञाकारी र बरालिएको काम वासनामा फसेको चाहिँ हाम्रो जीवन चाहिँ त्यो हुनु भएन। र त्यो जीवनबाट प्रभुले फेरि हामीलाई लिएर अनन्त जीवन परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। अब तपाईँहरूले के बुझ्नुभयो भन्नुहोस् त अरूले? अब कुरा धेरै छ, तर मैले अघि फरक भनेको मैले त्यति राम्रोसँगै भन्न सकिनँ तपाईँहरूलाई। तब अरूले के, यो तीतसको पुस्तक पढेर तपाईँले के कुरो बुझ्नुभएको छ यहाँबाट? मुख्य यसको बुद्धि चाहिँ के हो त भन्नुहोस् त एक दुईजनाले। यो तीतसको पुस्तक पढेर तपाईँले यसको बुद्धि, हामीलाई भन्नु खोजेको कुरा के हो? यो तीतस, पावलले तीतसलाई खडा गर्यो, अब एउटा के भन्छ तीतस भन्ने एउटा सरी क्रेट भन्ने ठाउँमा राख्यो, त्यहाँको समस्याहरू सुधार्नलाई उसले पावललाई पठायो, त्यो कुरा हामीले बुझ्यौँ। अनि त्यहाँ अब धेरै के भन्छ यो समुदायको निम्ति त्यहाँ कुरा गरेको छ, बुढापाकाको निम्ति, जवानहरूको निम्ति सबै कुराहरू गरेको छ। त्यति मात्र। अब अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त हाम्रो जीवनमा? तपाईँ र मैले यो तीतसको पुस्तक पढेर हाम्रो जीवनमा के आशिष हामी ल्याउन चाहन्छौँ त? के आशिष हामीले पाएका छौँ त? ल भन्नुहोस् त, भन्नुहोस् त, हामीले गर्नुपर्ने काम के हो? भन्नुहोस् त, कोही हुनुहुन्छ? समय छ अझै आधा घन्टा रहेछ।
अब जागृति जागृति भन्छौँ धेरैचोटि हामी, जागृति रिभाइभल भन्छ हामीले। जागृति मण्डलीमा आएन, त्यो भएर अरू मण्डलीमा जाउँ भन्छ, कोही के हुन्छ, कुनै के के भन्दा हुन्छ, मेरो परिवार मिलेन, यो मिलेन, त्यो मिलेन भइरहेको हुन्छ। अब यो पुस्तक पढेर यो फ्यामिलीको एउटा परिवारको पनि एउटा यो परिवारको पनि यो महत्त्वपूर्ण वचन हो। यो हाम्रो परिवारमा जागृति आउनुको निम्ति सबभन्दा पहिले कहाँबाट सुरु गर्नु पर्यो त? परिवारबाट, मण्डलीबाट हो त? होइन। ए जागृति आउनुलाई अहिले मान्छे टोरन्टो भन्ने ठाउँमा जान्छ र फायर भन्छ नि, के फायर रे, के फायर भन्छ नि, के फायर भन्छ, आगो के, आगो के, के भन्छ नि। अहिले क्यानाडामा आगो छ, ठुल्ठुलो जागृति, ठुल्ठुलो भक्तहरू आउँछ अरे, उनीहरूलाई गरेपछि त्यहाँ ढाक्क ढल्छ अरे जागृति। अब त्यो जागृति हामी ल्याउनु पऱ्यो भन्छ। कति मान्छेले जागृति जागृति भन्दा के भन्छ, ओहो अब हामी सेमिनारमा जाउँ, दिदीभाइ आज पनि त्यहाँ हुन्छ, भात खान पनि पाइन्छ है, अनि त्यहाँ सँगै छ, त्यहाँ पनि छ, त्यहाँ सँगै छ, रिभाइभल छ। त्यसरी जागृति आउँदैन। आउन त आउनुलाई केही समयको लागि, तर जागृति मेन कुरा आउनको निम्ति के हुनु पऱ्यो त? परिवारबाट सुरु गर्नु पऱ्यो। आमेन भन्नुहोस् त। परिवारबाट सुरु गर्नु। परिवार बिग्रियो, भत्क्यो, अनि तपाईँ जागृति खोज्दै के काम हिँड्नुहुन्छ? हुँदैन। परिवारबाट सुरु गरेर 3जना 2जना बसेर सङ्गति गरेर सङ्गति गर्नु पऱ्यो, अनि प्रार्थना गर्नु पऱ्यो, अनि टाइमलाई एकदम महसुस गर्नु पऱ्यो। अब हामी यो समयमा के गर्ने, त्यो समयमा के गर्ने, अनि त्यहाँबाट नै बिस्तारै बिस्तारै जागृति चाहिँ फैलिँदै फैलिँदै मण्डलीमा जागृति जान्छ। हामी जागृति भन्ने बित्तिकै खोजेर ल्याउने के प्रधानमन्त्री चुने जस्तो ए भनेर त्यो होइन। जागृति चाहिँ कहाँबाट आउँछ त? परिवारबाट आउँछ। त्यो जागृति ल्याउनु निम्ति चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरू, विशेष आमा बुवाहरू चाहिँ के हुनु पऱ्यो? एक हुनु पऱ्यो। बुवाहरू पनि एक हुनु पऱ्यो। अब बुवा र आमामा राम्रो सम्बन्ध छैन भने जागृति आउँदैन। आत्मिक कुरामा कुरा मिल्दैन भने जागृति आउँदैन। बुवा र आमा राम्रो भएपछि नानीहरू पनि आफै आउँछ, अनि प्रार्थना गर्छ, अनि प्रभुलाई प्रेम गर्न सिकाउँछ। बुवाको आमाको गुणहरू देखेर नानीहरूले के गर्छन्? जहिले पनि के गर्छ, त्यो कुराहरू सिक्ने गर्छ। हामीमा धेरैचोटि एउटा बिग्रेको कुरा चाहिँ के छ भने आमा बुवाको व्यवहारले नानीहरूले धेरैचोटि बिग्रिँदो रहेछ क्या। मैले बुझेको अनुसार कसरी भन्दाखेरि आमा बुवा धेरैचोटि झगडा गर्ने भयो, अनि आमा बुवा चाहिँ के भने अलिकति क्षमा लिन दिने कुराहरू भएन भने परिवारमा त्यो कुरा नानीहरूलाई प्रभाव पर्दो रहेछ। अनि नानीले व्यवहार गरेर त्यही गर्दा अनि भनौँ न आमा बुवाले आज तपाईँको छोरालाई कसैले कुटेर पठायो, तपाईँले कसले पिट्यो, तिमी रोएर आउने हो, त्यसलाई पनि कुटेर आऊ भनिदिन्छौँ नि हामी, हो कि धेरै जस्तो हामी त्यो। अनि हामीले के भन्नु, उसलाई क्षमा दिएर आऊ भन्नुपर्ने, उसलाई माफ दिएर आऊ भन्नुपर्ने। उसले चाहिँ हामी एकदम माया गर्छौँ आफ्नो छोरालाई, अनि के गर्छ, तिमीलाई कुटेर आउनुपर्ने भने अर्को हप्तामा के गर्छौँ, त्यो आमा बुवाले त्यसो भने ए मैले कुट्नु पर्ने रहेछ, आमा बुवाले कुट भने अनि फेरि कुटेर आउँछ। अनि कुटेर आएपछि फेरि के भयो, समस्या, उसको फेरि सबै सन्तानै आयो, तिम्रो छोराले मेरो यो कुट्यो। त्यो परिवारमा जागृति आउने कुराहरू, मण्डलीमा जागृति आउने कुराहरू चाहिँ हाम्रो परिवारबाट सुरु गर्नुपर्छ। आमा बुवाले के भन्नु भने उसलाई क्षमा दिएर आऊ, अहिले उसलाई माफ दिएर आऊ, अथवा उसलाई तिमीले सम्झाऊ, उसलाई बुझाऊ, उसलाई यसो नगर, गर्नुहुन्न भन्ने कुरा चाहिँ हामीले चाहिँ सिकाएर आउनुपर्छ। किन हामी परमेश्वरको मानिसहरू भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ यो धेरै महत्त्वपूर्ण कुरा छ। अहिले मैले यहाँ दुईवटा मैले बुझेको कुरा चाहिँ के हो भने परिवारको निम्ति पनि मण्डलीको निम्ति पनि एउटा दर्शन र बोझ चाहिन्छ। सबैले भन्नुहोस् त, दर्शन र बोझ। तपाईँ र मैले चाहिँ हाम्रो मण्डलीलाई पनि राम्रो बनाउने निम्ति, परिवारलाई राम्रो बनाउने निम्ति, परिवार पनि एउटा मण्डली हो, त्यसलाई हामीले चाहिँ दर्शन र बोझ चाहिन्छ। दर्शन र बोझ जब हामी हुन्छौँ भने त्यो दर्शन र बोझले चाहिँ हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई चाहिँ के गर्छ, राम्रो गर्छ। आमेन। त्यो भएर हामी चाहिँ वृद्ध स्त्रीहरू पनि यहाँ भनेको छ नि, तपाईँले हेर्नुहोस् त 2:2 तिमीले एक पढ्छु म पहिला। तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ। वृद्ध मानिसहरू संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुन सिकाऊ। वृद्ध मानिसहरूलाई त्यो कुरा सिकाऊ भनेको। वृद्ध मानिसलाई पनि एकदमै सिकाउनुपर्छ। यसरी नै स्त्रीहरू पनि आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, व्यवहारमा राम्रो हुनुपर्छ, श्रद्धालु गर्ने अनि बदखाइ नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ। यहाँ धेरै शब्द यो अलिक बिग्रे मात्र सरसरी गर्नुहुन्छ भन्ने कुरा बुझ्छ, तर त्यो होइन। मद्यपानै गर्नु भएन, उसले कुनै कुरा खानु भएन भन्ने आदेश दियो। जे असल छ तिनीहरूले त्यही सिकाउँ। असल कुराहरूलाई चाहिँ के गर्नुपर्छ त? पछ्याउनुपर्छ स्त्रीहरूले। स्त्रीहरूको पनि के हुन्छ भने।